फाष्टफुड एशोसियसन पोखराद्वारा आयोजित रामेछाप नेवाः बचत समूहको सहयोग, गोर्खाली रेडियो 106 मेगाहर्ज र अभियान हाम्रो.कमको सहकार्यमा उद्घोषण भाषणकला एवम् क्षमता अभिवृद्धि सम्बन्धी 5 दिने प्रशिक्षण कार्यक्रम समापन भएको छ। प्रशिक्षणमा विभिन्न उमेर समूहका व्यक्तित्वहरू सहभागी थिए भने विशेष गरेर विद्यार्थी र युवा पुस्तालाई लक्षित गरेर सञ्चालन गरिएको कार्यक्रममा व्यापार व्यवसायमा व्यस्त रहनुभएका अभिभावकज्यूहरू पनि प्रशिक्षणलाई महत्व दिएर सहभागिता जनाइरहनु भएको थियो। गोर्खाली रेडियो 106 मेगाहर्ज पोखराका अध्यक्ष सुबेदार मेजर श्री श्रीप्रसाद गुरुङज्यूको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा प्रशिक्षार्थी कविता ख्याजु, मनिष श्रेष्ठ, अदीप श्रेष्ठ, सविता श्रेष्ठ र कुमार श्रेष्ठले प्रशिक्षणकालको अनुभवहरू आफ्नो मन्तव्यमा राख्नु भएको थियो। मन्तव्यकै क्रममा रामेछाप नेवाः बचत समूहका सचिव रविकुमार श्रेष्ठज्यूले शुभकामना मन्तव्य राख्नु भएको थियो। फाष्टफुड एशोसियसन पोखराका अध्यक्ष दिलकुमार श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि सुबेदार मेजर श्रीप्रसाद गुरुङले प्रमुख अतिथीय मन्तव्यमा यो प्रशिक्षणको समय अवधि 5 दिन पर्याप्त नभए तापनि सहभागी प्रशिक्षार्थीहरूले धेरै कुराहरूको ज्ञान आर्जन गरेको महसुस गर्नुभएको कुरा राख्नु भएको थियो।
र आजको 5 दिनसम्म यहाँहरूले हाम्रो प्रशिक्षकद्वय म्याडम र सरबाट धेरै कुराहरू सिकिसक्नुभएको छ। 5 दिन पर्याप्त होइन, यसको लागि कमसेकम 15 दिन, एक हप्ता, कमसेकम एक हप्ता या नत्र 15 दिन जति समय लाग्छ राम्रोसित पर्फेक्ट बन्नलाई। र 5 दिनमा पनि यहाँहरूले धेरै कुरा सिकिसक्नु भएको रहेछ। र हिजो 5 दिनभन्दा पहिला यहाँहरू यो गोर्खाली रेडियोको यो सभामा प्रवेश गरिरहँदा हामीले धेरै कुरा सिक्नु छ भन्ने उद्देश्यले यहाँहरू आउनुभएको थियो भने आज धेरै कुरा सिकेर हामीले अरूलाई पनि सिकाउनु सक्छौँ भन्ने एउटा मनोबलका साथ यहाँहरू गोर्खाली रेडियोको यो सभाहरूबाट हामीले आज बिदाई गर्दैछौँ। यो गोर्खाली रेडियोको ढोका यहाँहरूको लागि सधैँ खुला रहनेछ र विशेष गरी मलाई लाग्छ आज धेरै जस्तो नेवार समुदायबाट यहाँ यो प्रशिक्षण, यो कार्यक्रममा सहभागी हुनुभएको छ। यसको श्रेय म हाम्रो गोर्खाली रेडियोको सिनियर प्राविधिक आदरणीय अर्चना श्रेष्ठज्यूलाई दिन चाहन्छु। समय धेरै घट्किसकेको छ, यसकारण धेरै नभन्दै पुनः यहाँहरूको यो बिदाईलाई हामी गोर्खाली रेडियोको तर्फबाट हार्दिक हार्दिक शुभकामना दिँदै आज मेरो यो प्रमुख अतिथि यहाँहरूले बनाइदिनु भयो गोर्खाली रेडियोको अध्यक्षज्यूलाई, अध्यक्षलाई यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खाली रेडियो, जय फाष्टफुड एशोसियसन पोखरा। Thank you.
साथै गोर्खाली रेडियो 106 मेगाहर्ज पोखराका अध्यक्ष सुबेदार मेजर श्रीप्रसाद गुरुङज्यूले उहाँहरूको लागि गोर्खाली रेडियोको ढोका सदाका लागि खुला रहेको जानकारी दिनुभयो। कार्यक्रममा स्वागत मन्तव्य रामेछाप नेवाः बचत समूहका उपाध्यक्ष बुद्धिबहादुर श्रेष्ठले राख्नु भएको थियो भने कार्यक्रम सञ्चालन फाष्टफुड एसोसिएसनका सचिव देवचन्द्र श्रेष्ठ र रामेछाप नेवाः बचत समूहका सहसचिव अर्चना श्रेष्ठले गर्नुभएको थियो।